छोरा र आमालाई खिच्न पर्यो।
ཆོས་ཀྱི་ཕུང་པོ་དང་སྒྲ་སྐད་དུ་ཆ་ཤས་ཆེན་པོ་འཕགས་པའི་དགེ་འདུན་ཐམས་ཅད་ཀྱི་མངའ་བདག་དྲིན་ཅན་རྩ་བ་དང་བཅས་པར་བཅས་པའི་དཔལ་ལྡན་བླ་མ་དམ་པ་རྣམས་ལ་སྐྱབས་སུ་མཆིའོ། སངས་རྒྱས་ལ་སྐྱབས་སུ་མཆིའོ། ཆོས་ལ་སྐྱབས་སུ་མཆིའོ། དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆིའོ། བཅོམ་ལྡན་འདས་
ཆོས་ལ་སྐྱབས་སུ་མཆིའོ། དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆིའོ། བཅོམ་ལྡན་འདས་རྗེ་བཙུན་རྣམ་པར་རྒྱལ་བའི་ལྷ་ཚོགས་རྣམས་ལ་སྐྱབས་སུ་མཆིའོ། བླ་མ་ལ་སྐྱབས་སུ་མཆིའོ། སངས་རྒྱས་ལ་སྐྱབས་སུ་མཆིའོ། ཆོས་ལ་སྐྱབས་སུ་མཆིའོ། དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆིའོ།
སེམས་ཅན་ཐམས་ཅད་ཀྱི་དོན་དུ་རྫོགས་པའི་སངས་རྒྱས་ཀྱི་གོ་འཕང་ཐོབ་པར་བྱ་བའི་ཆེད་དུ་དེ་དག་ཉིད་ཀྱིས་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། སེམས་ཅན་ཐམས་ཅད་ཀྱི་དོན་དུ་རྫོགས་པའི་སངས་རྒྱས་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། སེམས་ཅན་ཐམས་ཅད་ཀྱི་དོན་དུ་རྫོགས་པའི་སངས་རྒྱས་ཀྱི་གོ་འཕང་ཐོབ་པར་བྱ་བའི་ཆེད་དུ།
སངས་རྒྱས་
ཀྱི་
ཆོས་དང་ཚོགས་མཆོག་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་སྐྱབས་མཆིའོ།
ས་པ་རི་ཝཱ་ར་བཛྲ་པུཥྤེ་པྲ་ཏཱིཙྪ་སྭཱ་ཧཱ། ཨོཾ་སརྦ་ཏ་ཐཱ་ག་ཏ་ཡ་ས་པ་རི།
ཞབས་པད་སེ་ཞབས་དང་པོ་རྣམ་པར་རྒྱལ་བའི་ཞབས་ལ་ཕྱག་འཚལ་ལོ།
ए ङोल्सु नानी छाबा मुबा नि चोल्बुला, ङोल्सु नानी छाबा मुबा नि चोल्बुला। ङाला चिनो थेमिनो जाले रोमाला, ङाला चिनो थेमिनो जाले रोमाला, ङाला चिनो थेमिनो जाले रोमाला।
हो, ङोलो ठागो छाबा मुबा नि चोल्बुला, ङोलो ठागो छाबा मुबा नि चोल्बुला। ङिला चिनो थेमिनो जाले रोमाला, ङिला चिनो थेमिनो जाले रोमाला, ङिला चिनो थेमिनो जाले रोमाला।
नोर्ब ताथे मरङ खैमो।
क्योला सेर तोता मु बिदो, ङाला माया छ्याबा बिदो।
ङोल्सो क्योलाई ङाइ माया लैमो, सै नोर्ब ताथे मरङ खैमो।
क्योला सेर तोता मु बिदो, ङाला माया छ्याबा बिदो, ङाला माया छ्याबा बिदो।
हे ङोल्सो नानी छ्याबा मु बानी चोल्बुला, ङोल्सो नानी छ्याबा मु बानी चोल्बुला। ङाला चिनो थेमिनो जाले रोमाला, ङाला चिनो थेमिनो जाले रोमाला, ङाला चिनो थेमिनो जाले रोमाला।
हो, छ्याबरी तिङ्योना साटोरी, रिमै मैमै प्रेत बैरो धिरी।
चु छ्याबा ङ्योला चु माया, आता दिग ङिरो बैराम छाया।
छ्याबरी तिङ्योना साटोरी, रिमै मैमै प्रेत बैरो धिरी।
चु छ्याबा ङ्योला चु माया, आता दिग ङिरो बैराम छाया हो, आता दिग ङिरो बैराम छाया।
हो, ङोलो ठागो छ्याबा मु बानी चोल्बुला, ङोलो ठागो छ्याबा मु बानी चोल्बुला। ङिला चिनो थेमिनो जाले रोमाला, ङिला चिनो थेमिनो जाले रोमाला, ङिला चिनो थेमिनो जाले रोमाला।
ए ङोल्सो नानी छ्याबा मु बानी चोल्बुला, ङोल्सो नानी छ्याबा मु बानी चोल्बुला। ङाला चिनो थेमिनो जाले रोमाला, ङाला चिनो थेमिनो जाले रोमाला, ङाला चिनो थेमिनो जाले रोमाला।
ङिला चिनो थेमिनो जाले रोमाला, ङिला चिनो थेमिनो जाले रोमाला।
ङाला चिनो थेमिनो जाले रोमाला,
ङिला चिनो थेमिनो जाले रोमाला।
माया लस्यो चुनी प्रेतोस्यो, लो ङोल्स्यो रोदिर खस्यो। माया लस्यो चुनी प्रेतोस्यो, माया लस्यो चुनी प्रेतोस्यो। माया पिबै थेबै से मुमै, दुःख योले सुख दोङामै।
सेमुमै दुःख योले सुख दोङामै।
क्योसो ङालिस्यो प्रस्यो, माया प्रेमी ताङ्यो लस्यो, देउराली साक्षी थिस्यो, जुनी थोबा बाचा लस्यो। हो, जुनी थोबा बाचा लस्यो।
लोमल्स्यो रोधिर खस्यो, माया लस्यो चुनी प्रेतोस्यो।
खोलो रोधिर याना, माया लना सैतोन तिना, माया लना सैतोन तिना।
आदरणीय रिम्पोछे गुरुज्यू, सम्पूर्ण धर्मगुरुज्यूहरू लगायत यहाँ सहभागी हुनुभएका सम्पूर्ण इष्टमित्रहरूलाई हामी घोताने परिवारको तर्फदेखि हार्दिक अभिवादन तथा जय बुद्ध। आज हाम्रो भाउजू जस्तकुमारी, श्रीमती जस्तकुमारी गुरुङको यो चौरासी पूजाको शुभ अवसरमा हामी डम्फु लगायत सम्पूर्ण हामी घोताने परिवारको तर्फबाट एउटा फुलगुच्छ प्रदान गर्नको लागि एउटा सानो कार्यक्रम हामीले यहाँ अघि सारेका छौँ। समय दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। जय बुद्ध।
अब यहाँ पाल्पाको दसमा अब दिदी बहिनी सबैको आमाले चाहिँ आज यहाँ गुम्बामा ठुलो चौरासी पूजा कार्यक्रम राखेर अनि यहाँ गुरुहरू सबैले जीर्णोद्धार गरेर हामीहरू पनि काठमाडौँबाट यो चौरासी आमाको पूजाको लागि हामी त्यहाँदेखि खुसी लागेर आउनुभएको सफल भयो। आज आमाहरूको चाहिँ दीर्घायु अब शुभ कल्याण होस् भनेर हाम्रो सबै लामाको तर्फबाट यो बुद्ध भगवानको मूर्ति चाहिँ आमालाई उपहारको रूपमा अझै अब 100 वर्ष आमा चाहिँ रहिरहोस् भनेर हामी प्रार्थना गर्दै यो उपलब्ध गर्छु। दिदीहरू, बहिनीहरूले जिम्मा दिन्छ। आमालाई चाहिँ अब धेरै धेरै धन्यवाद। हाम्रो सम्पूर्ण प्राणीको लागि, सम्पूर्ण देशको लागि, हाम्रो यो कास्की जिल्ला, स्याङ्जा जिल्ला, तनहुँ जिल्ला, हिमाल भेगको 18 दुर्गम जिल्लाको प्रतिनिधि गरेर अझै आमा चाहिँ अब आयु लामो होस् भनेर हामी सबैले आमालाई चाहिँ प्रार्थना गर्दै धेरै धेरै धन्यवाद। आमाले छोरा पाएर। अब हाम्रो जीवन दिने आमाको सेवा गर्नुपर्छ है। अब आमा बाले पनि गरेर त्यस्तो हामीले गर्नुपर्छ। त्यो पनि हाम्रो कर्तव्य हो। अब मेरो सूचना के छ भनेदेखि हाम्रो यो अहिले मानिसको जीवन लिने चाहिँ धेरै कष्ट हुन्छ भन्ने हुन्छ। त्यही माध्यम पनि हामी चाहिँ यो बुद्ध जन्मेको देश हिमाली काखमा जन्मेको भाइ बहिनीहरू हामी सबै खुसी मानेर आज चाहिँ बुद्धको धर्मप्रति चाहिँ सबैले आस्था राखेर हामी सबैले चाहिँ आफ्नो पालन गर्ने कर्तव्य चाहिँ सबैले चाहिँ मनमा राखेर ठुलो मान्छे, बुढी मान्छे और सानोहरू, भाइ बहिनीहरू सबैले चाहिँ आमाहरूले चाहिँ राम्रो आरती लगाएर हामी गर्नुपर्ने कर्तव्य चाहिँ के के हो त्यो बुझेर अनि तपाईँहरूले चाहिँ आज एकछिन चाहिँ ध्यान गरेर अनि मैले चाहिँ एउटा बुद्धिस्टको परिचय दिन्छु। सबभन्दा अगाडि हाम्रो मन शान्ति भएर एकछिन राम्रो ज्ञान दिएर दिनु है। अनि किनभने यो आज चाहिँ अब तपाईँहरूले चाहिँ ठुलो दान गर्नु दिनुभयो, अनि त्यसमा चाहिँ अब महत्त्वपूर्ण फल पाउनेछ। अनि त्यसैको लागि अलिकति ध्यान दिएर अनि मनको चाहिँ शान्ति गरेर अनि अब कुराहरू गर्ने, दुःख सुख कुरा गर्ने, आफ्नो घरमा पुगे पनि गर्नुहुन्छ। अनि जहिले पनि हाम्रो दिदी बहिनी भतिजी भेटघाट भइहाल्छ नि। अब यो गुम्बामा आएर अनि अलिकति शान्ति गरेर सुन्चाइदिनु है। अनि मैले के के भन्छ त्यही तपाईँहरू एकचोटि रिपिट गर्नु है। नमो नमो गुरुवे लामाला क्याप्सु छिउ। नमो बुद्धाय संघेला। नमो संघाय गेन्दुनला क्याप्सु छिउ। हाम्रो लोकल भाषामा अब संस्कृतिमा चाहिँ त्रिरत्न भन्छ। त्रिरत्नको शरणमा जानेहरू व्यक्तिलाई चाहिँ बुद्धिस्ट भन्छ। अनि अब त्रिरत्नको शरणमा किन जानु पर्यो भन्दाखेरि हामी चाहिँ उदाहरण नि, हाम्रो चाहिँ अस्पतालमा जानुपर्ने बाध्यता पर्छ नि। अस्पतालमा किन, के को लागि जाने भन्दाखेरि हाम्रो चाहिँ बिरामी यो उपचारको लागि जाने हो नि। अब अस्पतालमा तिनवटा महत्त्वपूर्ण हामीलाई चाहिन्छ। एउटा डाक्टर राम्रो, एउटा औषधि राम्रो, एउटा चाहिँ नर्स राम्रो। यो तिनवटा महत्त्वपूर्ण चाहिँ अनि भयो भने अनि उपचार छिटो हुन्छ। अनि त्यो पुगेन भने, एउटा पुगेन भने उपचार हुँदैन। त्यसैले त्यही जस्तो बुद्ध चाहिँ डाक्टरको सट्टा हो, अनि धर्म चाहिँ औषधिको सट्टा हो, अनि सङ्घ चाहिँ नर्सको सट्टा। अब डाक्टरले चाहिँ हाम्रो बिरामीले चाहिँ हातमा छुएर अनि नसा हेरेर अब डाक्टरले के हो, अब यो व्यथा के हो भने चेक गर्ने चाहिँ डाक्टरले पत्ता लगाउँछ। त्यो पत्ता लगाए अनुसार चाहिँ डाक्टरले चाहिँ यो औषधि खानु भनेर औषधि एउटा लेखिदिन्छ। अनि त्यो खानेको तरिका चाहिँ नर्सले थाहा छ। यो बिहान खाने, यो बेलुका खाने, यो खानाको पछि खाने, यो खाना अगाडि खाने, यो चाहिँ सुत्दाखेरि खाने भन्ने हुन्छ नि। त्यो चाहिँ राम्रो नर्स, अनुभव भएको नर्स भयो भने अनि त्यो औषधि चाहिँ टेम टेममा दिनु सक्ने अनि एकदम ध्यान दिएर दिनु सक्ने भयो भने अनि छिटो निको हुन्छ। त्यस्तै अब त्यही जस्तो अब हाम्रो पनि अब बुद्धले चाहिँ डाक्टरको सट्टा जस्तो तपाईँ यो पाप नगर्नु, पाप गरे पनि पापको फलले तपाईँ दुःख बिमार हुन्छ। अनि धर्म गर्नु, धर्म गरेपछि अनि राम्रो निको हुन्छ, अनि गरेको कामको उपलब्ध हुन्छ। अनि जे गरे पनि तपाईँ राम्रो मनबाट गरे पनि प्रगति हुन्छ भन्नेको डाक्टरले, बुद्धले भन्नुभएको। पहिले बुद्धले चाहिँ लेखेर अब 100 थैली कन्जुर छ नि, कन्जुरमा के छ भने त्यो सबै बुद्धको उपदेशहरू लेखेर राखेको हो, त्यसको नाम कन्जुर भन्छ। अब त्यो जस्तो हाम्रो अहिले गुरुङ समाजले चाहिँ गुम्बा गुम्बामा चाहिँ तपाईँहरूले चाहिँ यो कन्जुरको जिन्दा गरेर कन्जुर पुस्तक कहाँ कहाँबाट, इन्डियाबाट, टिबेटबाट ल्याएर आफ्नै ठाउँमा ल्याइराखेको छ, टेम टेममा पढ्नुभएको पनि छ। त्यो सबै के को लागि भने त्यो हाम्रो यो आशीर्वाद पाऊँ, हाम्रो यो देशमा शान्ति पाऊँ, हाम्रो देशमा चाहिँ अलिकति प्रगति पाऊँ भनेर हामी सबैले चाहिँ मोलाम गरेर गरेको फलले चाहिँ यसपालि चाहिँ अब त्यो भनेको जस्तै अब संविधान पनि नयाँ बनाउनु सक्यो। अनि त्यसै तरिकाबाट, किनभने आफ्नो आफ्नो पहिचान सहितको चाहिँ संविधान बनेको छ भन्ने छ नि, त्यो पनि भगवान् बुद्धको आशीर्वाद हो। त्यस्तै अब अनि हाम्रो चाहिँ अब अहिले तोङ्जो गर्ने के को लागि भन्दाखेरि सम्पूर्ण देशको लागि चाहिँ अशान्ति छाएको कारणले सबैले दुःख पाउनुभयो। त्यो सबै चाहिँ शुद्ध हुनेको लागि अनि राम्रो होस् भन्ने सम्पूर्ण प्राणीहरूको लागि चाहिँ आमाहरूले चाहिँ ठुलो यो खर्च गरेर गर्ने कारण, किनभने यो आफ्नै लागि मात्रै होइन, सम्पूर्ण यो त्रिलोकमा भएको प्राणीहरू सबै यो मेरो आमा हो। त्यो कोही आमाहरू चाहिँ यो दुःखको चाहिँ फल भोगेर यो नर्कलोक, प्रेतलोक, पशुलोकमा परे, दुःख परेर दुःखको पीडित भएछ। कोही आमा चाहिँ अब दुःखको बिउलाई चाहिँ त्यो गरेर अब पाप गरेर छ, त्यो सबै चाहिँ नचिन्नेको कारणले, अन्धकारको कारणले चाहिँ त्यसो भएको हो। अनि सबै अहिले मलाई जीवन दिने आमाको मलाई कति अब गुण छ, त्यस्तै पहिलेको आमाहरू पनि गरे होला। त्यस आमाहरू सबैको लागि मैले चाहिँ आज यस्तो हाम्रो हिमाल भेगमा जन्म लिएर, बुद्ध जन्मेको देशमा जन्म लिएर यो धर्मको, यो बुद्धले भनेको यो उपदेशहरू अलि भाइ बहिनीहरू सबैले सुन्नु पाए भने म कति खुसी हुन्छ भनेर त्यो ठुलो मनले चाहिँ आमाले खर्च गरेर हामी यहाँ भेला भएको हो।
त्यो सबैले थाहा छ। त्यसै अब पैसा कमाउने कति गाह्रो छ, विदेश जानुपर्छ, आफ्नै देशमा पैसा कमाउनु सक्दैन। त्यसैले विदेशबाट पैसा कमाएर ल्याएर छोराछोरीले दुःख गरेर ल्याएर यहाँ आमाले चाहिँ चित्त बुझ्नु काम गर्नुभएको चाहिँ हामी सबैले खुसी मान्नुपर्छ। त्यही कारणले चाहिँ हामी सबैले पनि अब बज्यू जस्तो, आमा जस्तो हामीहरूले पनि गराउन सकौँ भन्ने आज भगवान् बुद्धलाई चाहिँ प्रार्थना गर्दै अनि फेरि एकचोटि रिपिट गर्नु है। नमो गुरुवे लामाला क्याप्सु छिउ। नमो बुद्धाय साङ्ग्येला क्याप्सु छिउ। नमो धर्माय छ्योला क्याप्सु छिउ। नमो संघाय गेन्दुनला क्याप्सु छिउ। अनि अल्लाहको शरणमा जानेहरूले इस्लाम भन्यो, अब त्यस्तो हामी आस्था राख्ने ठाउँ विभिन्न ठाउँ भएको हुनाले अनि अलिकति फरक फरक भएको हो। अनि हाम्रो देशमा चाहिँ सबै मिलेर बस्नुभएको हुनाले अझै पनि हामीले सबैले चाहिँ मेलमिलाप राम्रो गरेर अनि राम्रो गर्नु, शान्तिको बन्दोबस्त राम्रो गर्नुपर्छ। एउटाले एउटालाई चाहिँ मान्नुपर्छ। त्यो माने पनि त्यो त तपाईँ हिन्दू हो, म बुद्धिस्ट हो भनेर भन्नु हुँदैन। हिन्दू र बुद्धिस्ट एउटै हो, किनभने यो मूल चाहिँ नेपालमा भएको धर्म भएको हुनाले भगवान् बुद्ध पनि हिन्दूको राजाको सुपुत्र भएको कारणले पनि हिन्दू चाहिँ मूल हाम्रो आमा जस्तो, गुरु जस्तो हामीले मान्नुपर्छ। अनि हाम्रो बुद्धिस्ट आफ्नै ठाउँमा छँदैछ। अब त्यस्तै अब क्रिस्चियनहरू भयो, इस्लामहरू सबै एकै ठाउँमा भएको, इष्टमित्र भएको हुनाले हामी सबैले चाहिँ रेस्पेक्ट गरेर, सबैले मेलमिलाप गरेर, एउटाले एउटा रेस्पेक्ट गरेर ठुलो मानेर बस्यो भने नमिल्ने कुरा हुँदैन, मिल्छ। अनि तेरो र मेरो भनेको चाहिँ त्यो त्यस्तो रिस उठ्ने कुरा कारणहरू गऱ्यो भने अनि जहिले पनि शान्ति हुँदैन। त्यसैले भाइ बहिनीहरूले मनमा राखेर शान्ति गरेर अनि आज यो बज्यूले गरेको कार्यमा चाहिँ हामी सबैले सक्रिय गरेर पुरा गर्नु हामी सबैको कर्तव्य हो कि। त्यसैले चाहिँ फेरि एकखेप है, नमो गुरुवे लामाला क्याप्सु छिउ। नमो बुद्धाय साङ्ग्येला क्याप्सु छिउ। नमो धर्माय छ्योला क्याप्सु छिउ। नमो संघाय गेन्दुनला क्याप्सु छिउ। हो, थुजेछे। ད་अबदेखि आजदेखि बुद्धिस्टको थरमा आमा बाबाको जन्म लिएको छोराछोरीहरू पनि पक्का बुद्धिस्ट भयो। अनि यो प्रार्थना चाहिँ तपाईँहरूले सकभर दिनका दिन प्रार्थना गर्नुपर्छ। त्यो गरे भने त्यसको फल आफूले पाउँछ, त्यो कसैले पाउँदैन। आफूले गरेको काम चाहिँ फल आफूले हुने हो। आफूले हुने काम चाहिँ गऱ्यो भने आफू नै प्रगति हुने काम हो। गरेन भने आफूले अलिक पछाडि जान्छ, किनभने आफूले गर्नु सकेन। त्यो भएको हुनाले अनि तपाईँ हामी सबैले चाहिँ राम्रो गर्नुपर्छ। हाम्रो नेपाल हिमाली भेगको बुद्धिस्टहरूभन्दा यो तराई भयो, अब विदेशको यो श्रीलङ्का भयो, थाइल्यान्ड भयो, लाओस भयो, कम्बोडिया भयो, बर्मिज भयो, उनीहरूले चाहिँ त्रिरत्नको शरणमा जानेको भक्ति गर्नेको प्रार्थना चाहिँ अलिकति बेग्लै छ। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि भन्ने चाहिँ अलिकति बेग्लै छ। त्यो किनभने उनीहरू चाहिँ थेरवादी भन्छ। थेरवादी भन्दाखेरि उनीहरू चाहिँ बुद्ध गुरुले रेस्पेक्ट गर्नु पर्दैन, डाइरेक्ट बुद्धं शरणं गच्छामि भन्ने अनि बुद्धले गर्ने हो। अनि हाम्रो चाहिँ यो हिमाल भेगमा भएको, अनि जापान, कोरिया, अनि पहिले हाम्रो यो बङ्गलादेश, इन्डियामा पनि महायानको गुरुहरू, विद्वानहरू धेरै धेरै थियो। अनि पछि चाहिँ त्यो अलिकति अनि त्यो समयको परिवर्तनले गर्दाखेरि अनि धेरै जस्तो महायान धर्म मान्ने चाहिँ चाइना र अनि जापान, कोरिया, टिबेटमा पुग्यो। अनि त्यो भएकोले टिबेटबाट फर्केर आएको हाम्रो यो हाम्रो जुजुबाजेहरू पनि टिबेटबाट ताल ताल झारेको, त्यो सँगै सँगै ल्याएको धर्म पनि, संस्कृति पनि त्यो सँगै बोकेर आएको हुनाले अनि हामी चाहिँ सबभन्दा अगाडि गुरु चाहिने। किनभने अब यो गुरु नभइकन बुद्ध पनि चिन्दैन, धर्म पनि चिन्दैन, सङ्घ पनि चिन्दैन भनेर अनि सबभन्दा गुरुले चाहिँ रेस्पेक्ट गरेर, धन्यवाद गरेर अनि यो बुद्धले नमस्कार, धर्मले नमस्कार, अनि सङ्घले नमस्ते भनेर त्रिरत्न बुझ्नु चाहिँ गुरुको कृपाबाट बुझेको हुनाले अनि सबभन्दा अगाडि लामालाई क्याप्सु च्यो भन्ने हो कि, त्यो पनि बुझ्नुपर्छ।
माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा। अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु। मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। हिँडौँ शान्तिको बाटोमा, छोडे असत्य मार्गमा। उच्च राखौँ आफ्नो मन, सत्य गरौँ आफ्नो काम। नजलाउनु हरियो वन, नरोवाउनु अरूको मन। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। बत्ती बालौँ मन्दिरमा, पुण्य कमाउने खातिरमा। शुद्ध मनले ध्यान गरौँ, सत्यको बाटोमा मन डोर्यौँ। बाटोमा काँडा हटाओ, सुन्दर फुल फुलाओ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ।
त्यताबाट पस्न नदियो भने चाहिँ यहाँ
ए, त्यता त बाटो हो, त्यता नउभिनु है, त्यता नउभिनु। त्यो त बाटो हो, त्यो त झन् यहाँ यसरी बाटो भनेर ठाउँ राख्यो।
महामुनि शाक्यमुनये स्वाहा। ॐ मुनि मुनि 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 महामुनि शाक्यमुनये Muni Shakyamuni Swaha. Om Muni Muni Mahamuni Shakyamuni Swaha. Om Muni Muni Mahamuni Shakyamuni Swaha. Om Muni Muni Mahamuni Shakyamuni Swaha.
अर्को छाप्री ठुलो छाप्री
ठुलो छाप्री
भित्र हेर्नु। ल एकछिन है।
लाउँदैन लाउँदैन।
ए सिटी लायो।
यहाँ भित्र यहाँबाट मात्रै छिरो है।
यो नरिवलको केही अर्थ छ होला नि।
Om Tare Tu Tare Tu Re Soha. Om Tare Tu Tare Tu Re Soha. Om Tare Tu Tare Tu Re Swaha. Om Tare Tu Tare Tu Re Swaha. Om Tare Tu Tare Tu Re Swaha. Om Tare Tu Tare Tu Re Soha. Om Tare Tu Tare Tu Re Soha. Om Tare Tu Tare Tu Re Swaha. Om Tare Tu Tare Tu Re Swaha. Om Tare Tu Tare Tu Re Swaha. Om Tare Tu Tare Tu Re Soha. Om Tare Tu Tare Tu Re Soha. Om Tare Tu Tare Tu Re Swaha. Om Tare Tu Tare Tu Re Swaha. Om Tare Tu Tare Tu Re Swaha. Om Tare Tu Tare Tu Re Soha. Om Tare Tu Tare Tu Re Soha. Om Tare Tu Tare Tu Re Swaha. Om Tare Tu Tare Tu Re Swaha. Om Tare Tu Tare Tu Re Swaha. Om स्वाहा। ॐ तारे तु तारे तुरे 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 स्वाहा।
भाइले दाइले चिनेछ भाइ, मेरो दाइ हो।
भाइलाई पनि चिनेको।
कोरी सरर, कोरी सरर, कोरी सरर, खै खमु कोरी सरर। कोरी सरर, कोरी सरर, कोरी सरर, खै खमु कोरी सरर। खनी ह्याले खनी टिले ङोलो ठागो माया खमु कोरी सरर। ङोलो ठागो माया खमु कोरी सरर।
कोरी सरर, कोरी सरर, कोरी सरर, खै खमु कोरी सरर। खनी ह्याले खनी टिले ङोल्स्यो पाते माया खमु कोरी सरर। ङोल्स्यो पाते माया खमु कोरी सरर। कोरी सरर, कोरी सरर।
चु हिउलार खैयारे क्योबिना। ङाला चु हिउलार खैयारे क्योबिना। दुःख योबा बेलारी तान ङाला क्योना। तानी खमै महेमु, लानी खमै महेमु। ङोल्स्यो पाते माया खमु कोरी सरारा। ङोल्स्यो पाते माया खमु कोरी सरारा। कोरी सरारा, कोरी सरारा। कोरी सरारा, कोरी सरारा। कोरी सरारा, कोरी सरारा। कोरी सरारा, कोरी सरारा।
चेलो। चेलो। हजुर।
अब तिमीले पनि बुहारी ल्याउनु पर्यो र बुवाले पनि गर्नु पर्यो है अब।
भयो।
ए, लैजा, लैजा बाबु। अट्छ भने लैजा। या त आमा। भाइ नि खाएको या दे।
बाचा बन्धन लले ए ङोल्स्यो तैरे। बाचा बन्धन लले ए ङोल्स्यो तैरे। जुनी थोबा किबे ङै बे, जुनी थोबा किबे ङै बे।
ङै माया ङोलो सैनोरी थिनो। ङै माया ङोलो सैनोरी थिनो। जुनी जुनी सैयो जुनी, हो, किलैन ङाला माया।
गब पोर्बे क्यु आङी ङै माया जुनी जुनीला। ओ गब पोर्बे क्यु आङी ङै माया जुनी जुनीला। सत्य सत्य धरो धर्म सै ढुक तदो माया। सत्य सत्य धरो धर्म सै ढुक तदो माया।
बन्धन लले ए ngolsho taire, बाचा बन्धन लले ए ngolsho taire, जुनी थोबा कि बेङै बे हो, जुनी थोबा कि बेङै बे।
बाबुलाई है,
हाम्रो निरोगी तसिरी हौ, भाग्यमानी मुखी निरोगी तसिरी, बुद्धिमाथि बुद्धि बढोस् है। ल ल ल, हामी त यता र उता भएछ है। कोही म त
नानीले
खै भाउजू को त भोटाने परिवारको चेलीबेटीबाट है। चेलीबेटीको तर्फबाट है, सम्पूर्ण चेलीबेटीको तर्फबाट।
फुलको माला त
हाम्रो सम्पूर्ण चेलीबेटीको तर्फबाट है। निरोगी
काम सके यता हो।
धन्यवाद। पकिरहेको छु नि बाबु निरोगी भएर है, हामीहरूको चाहिँ यसमा चित्त आएको त्यो होस् है, सधैँभरि सफल होस् है बाबु। बुबुहरूको तर्फबाट है बाबु, हाम्रो सम्पूर्ण बुबुहरूको तर्फबाट है, निरोगी भएर मैले चाहिँ आएको खुसी नै देख्न पाओस् होइन, यही छ हाम्रो कामना। अनि चाहिँ हाम्रो उहाँको जेठा छोरा प्रेमबहादुर दाईबाट हाम्रो चेलीबेटी सम्पूर्ण चेलीबेटीको कोषमा 50,000 दिनुभएको छ। उहाँले धेरै धेरै धन्यवाद।
एकदम फोटो यता खिच्नु पर्ने थियो हामी।
फोटो खिच्ने हो आज चेलीबेटीहरू।
फेरि बिदामा आएको होला नि। यति भएर 60 वर्ष भइगयो भने त 84 पूजा त गर्नु पाउँदैन। त्यसले गर्दाखेरि 84 पूजा भन्ने कुरा यो भाग्यमा ल्याएर आउनुपर्ने कुरा हो। त्यसले गर्दा यो हाट छ, यो समयमा भीमकाली समाजलाई छोराहरू हाम्रो प्रेम सोल्टीले 50,000 दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। मेरो माइजूको आयु झन् बढोस्, धेरै वर्ष बचोस्। मेरो सोल्टी, उहाँ सोल्टीहरूको परिवार सबैले चाहिँ माइजूले यस्तो 84 पूजा गर्नु पाओस्। समाजलाई जम्मा जम्मी 80,000 दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको सुख शान्ति रहोस्, उहाँहरूको